सबैजनालाई नमस्कार, यहाँलाई स्वागत छ नितेश बम युट्युब च्यानलमा। आज हामी शिक्षक सेवा आयोगको चाहिँ निम्न माध्यमिक तहको अध्ययन अनुमति पत्र अर्थात् लाइसेन्सको चाहिँ सेट 10 ल्याएर आएका छौँ। हजुरहरूलाई सेट 10 सम्मको भिडियोहरू के कति हेर्नुभएको छ, हेर्नुभएको छैन भने यसो युट्युब च्यानलबाट तपाईँहरू हेर्न सक्नुहुनेछ। र उक्त यो युट्युब च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ कोही भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आज हाम्रो सेट 10 को पहिलो क्वेसन रहेको छ। पहिलो क्वेसन यस प्रकार रहेको छ, यहाँहरू हेर्न सक्नुहुन्छ। प्रेरणा भन्नाले विद्यालय शिक्षणमा सुहाउँदिला व्यवहारहरू जगाउन, दृढ बनाउन, जारी राख्न र निर्देशित गर्नमा केन्द्रित हुन्छ। यो भनाइ कसको हो भनेको छ। प्रेरणा भन्नाले विद्यालय शिक्षणमा सुहाउँदिला व्यवहारहरू जोगाउन, दृढ बनाउन, जारी राख्न र निर्देशित गर्नमा केन्द्रित हुन्छ भनेको छ। यो भनाइ चाहिँ कसको? यसको अप्सन नम्बर कमा रहेको छ स्किनर, अप्सन नम्बर खमा रहेको छ पिटी योङ, अप्सन नम्बर गमा रहेको छ गुड र अप्सन नम्बर घमा रहेको छ टावा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क स्किनरको चाहिँ उक्त भनाइ रहेको छ। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ पुनर्बल केसँग सम्बन्धित छ भनेको छ। शास्त्रीय सम्बन्ध प्रत्यावर्तनको सिकाइ, अप्सन नम्बर खमा रहेको छ क्रियापरक सम्बन्ध प्रत्यावर्तनको सिकाइ, अप्सन नम्बर गमा रहेको छ प्रयत्न र भुलको सिकाइ र अप्सन नम्बर घमा रहेको छ अन्तर्दृष्टिको सिकाइ। यसको सही उत्तर रहेको छ पुनर्बल चाहिँ क्रियापरक सम्बन्ध प्रत्यावर्तनको सिकाइ अन्तर्गत सँग सम्बन्धित छ। अप्सन नम्बर ख is the right answer. त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ निम्नमध्ये कुन जन्मजात प्रेरक तत्त्व हो भनेको छ। निम्नमध्ये चाहिँ कुन चाहिँ जन्मजात प्रेरक तत्त्व हो? यसको अप्सन नम्बर कमा रहेको छ जीवनको लक्ष्य, अप्सन नम्बर खमा रहेको छ आत्मसम्मान, यो आधा नभएको रहेछ, आधा त हो है यो चाहिँ आत्मसम्मान, अनि त्यसै गमा रहेको छ सहानुभूति र अप्सन नम्बर घमा रहेको छ क्रोध। निम्नमध्ये चाहिँ कुन जन्मजात प्रेरक हो भनेको छ। जन्मजात चाहिँ अप्सन नम्बर घ क्रोध चाहिँ जन्मजात प्रेरक तत्त्व रहेको छ। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ धारणा निर्माणको पहिलो चरण कुन हो भनेको छ। धारणा निर्माणको चाहिँ पहिलो चरण अप्सन नम्बर कमा रहेको छ नामाकरण गर्ने, अप्सन नम्बर खमा रहेको छ विभेदीकरण गर्ने, अप्सन नम्बर गमा रहेको छ वस्तु वा घटनाको अवलोकन र अप्सन नम्बर घमा रहेको छ सामान्यीकरण भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग धारणा निर्माणको चाहिँ पहिलो चरण रहेको वस्तु वा घटनाको अवलोकन गर्नु चाहिँ धारणा निर्माणको पहिलो चरण रहेको छ। अप्सन नम्बर ग is the right answer. त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ। क्वेसन नम्बर 5 यस प्रकार रहेको छ व्यक्तिमा हुने डर चिन्ता सिकाइमा प्रभाव पार्ने तत्त्व कस्तो तत्त्व हो भनेको छ। प्रभाव पार्ने चाहिँ कस्तो तत्त्व हो? व्यक्तिमा हुने डर चिन्ता सिकाइमा प्रभाव पार्ने चाहिँ कस्तो तत्त्व हो? यसको अप्सन नम्बर कमा रहेको छ मानसिक, अप्सन नम्बर खमा रहेको छ संवेगात्मक, अप्सन नम्बर घमा रहेको छ व्यक्तिगत र अप्सन नम्बर घमा रहेको छ वंशाणुगत। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख संवेगात्मक चाहिँ संवेगात्मक तत्त्वले चाहिँ व्यक्तिमा हुने डर चिन्ता सिकाइमा चाहिँ प्रभाव पार्ने गर्दछ। त्यसैले अप्सन नम्बर ख is the right answer. त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ सिकारुको चिन्तनलाई जोड दिने सिकाइ सिद्धान्त कुन हो भनेको छ। सिकारुको चिन्तनलाई चाहिँ जोड दिने सिकाइ सिद्धान्त चाहिँ कुन हो? यसको अप्सन नम्बर कमा रहेको छ प्रयत्न र भुल, अप्सन नम्बर खमा रहेको छ कार्यपरक सिकाइ, अप्सन नम्बर गमा रहेको छ शास्त्रीय सम्बन्धन र अप्सन नम्बर घमा रहेको छ अन्तर्दृष्टि सिकाइ भनेको छ। सिकारुको चिन्तनलाई जोड दिने सिकाइ सिद्धान्त चाहिँ अप्सन नम्बर घ अन्तर्दृष्टि सिकाइ रहेको छ। अप्सन नम्बर घ is the right answer. त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ। क्वेसन नम्बर 7 यस प्रकार रहेको छ विद्यालयमा आधारित व्यवस्थापन व्यवस्थापन अन्तर्गत मुख्यतया कुन कुरा पर्दछ भनेको छ। विद्यालयमा आधारित चाहिँ व्यवस्थापन अन्तर्गत चाहिँ मुख्यतया कुन कुरा पर्दछ? यसको अप्सन नम्बर कमा रहेको छ विद्यालय सुधार योजना, अप्सन नम्बर खमा रहेको छ वार्षिक कार्यतालिका, अप्सन नम्बर गमा रहेको छ वार्षिक शैक्षणिक योजना र अप्सन नम्बर खमा रहेको छ समय तालिका भनेको छ। विद्यालयमा आधारभूत व्यवस्थापन अन्तर्गत चाहिँ विद्यालय सुधार योजना अप्सन नम्बर क चाहिँ यसको सही उत्तर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ विद्यालय सुधार योजनाको खाका अर्थात् ढाँचालाई चाहिँ कति भागमा विभाजन गरेको छ भनेको छ। यसको अप्सन नम्बर कमा रहेको छ 6 भागमा, अप्सन नम्बर खमा रहेको छ 5 भागमा, अप्सन नम्बर गमा रहेको छ 4 भागमा र अप्सन नम्बर घमा रहेको छ 3 भागमा। विद्यालय सुधार योजनाको खाका अथवा ढाँचालाई चाहिँ 5 भागमा विभाजन गरेको छ। अप्सन नम्बर ख is the right answer. त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ। क्वेसन नम्बर 9 यस प्रकार रहेको छ, जोन डिबेका अनुसार समाजमा शिक्षाको कार्य कुन हो भनेको छ। जोन डिबेका अनुसार चाहिँ समाजमा चाहिँ शिक्षाको कार्य कुन हो? यसको अप्सन नम्बर कमा रहेको छ परम्पराको समायोजन, अप्सन नम्बर खमा रहेको छ सामाजिक क्रियाकलापको वातावरण अनुसार सन्तुलित गर्नु, अप्सन नम्बर गमा रहेको छ सामाजिक सुरक्षा र हस्तान्तरण र अप्सन नम्बर घमा रहेको छ सृजनात्मक कार्य भनेको छ। जोन डिबेका अनुसार चाहिँ समाजमा शिक्षाको कार्य रहेको छ सामाजिक क्रियाकलापको वातावरण अनुसार सन्तुलन गर्नु, सामाजिक क्रियाकलापको वातावरण अनुसार सन्तुलन गर्नु चाहिँ जोन डिबेका अनुसार चाहिँ समाजकोमा शिक्षाको कार्य हो। अप्सन नम्बर ख is the right answer. त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ विद्यालय समुदाय सम्बन्धन सुदृढ बनाउन, विद्यालय समुदाय सम्बन्ध सुदृढ बनाउन देखाएका मध्ये कुन कार्य गरिनु बढी आवश्यक छ भनेको छ। यसको अप्सन नम्बर कमा रहेको छ अभिभावक भेला, अप्सन नम्बर खमा रहेको छ विद्यार्थीको प्रगति विवरणबारे जानकारी, अप्सन नम्बर गमा रहेको छ विद्यालयका गतिविधिहरूमा समुदायको सार्थक सहभागिता गराउने र अप्सन नम्बर घमा रहेको छ शिक्षक अभिभावक सङ्गठन गर्ने भन्छ। विद्यालय र समुदाय बीचको सम्बन्ध सुदृढ गर्नलाई चाहिँ विद्यालयका गतिविधिहरूमा समुदायको सार्थक सहभागिता गराउनु चाहिँ प्रमुख अब मतलब बढी आवश्यक रहेको देखिन्छ। त्यसैले अप्सन नम्बर ग is the right answer. त्यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ। क्वेसन नम्बर 11 यस प्रकार रहेको छ, शिक्षक विद्यार्थी र अभिभावक बीच कस्तो सम्बन्ध रहेको हुन्छ भनेको छ। शिक्षक विद्यार्थी र अभिभावक बीच चाहिँ कस्तो सम्बन्ध रहेको हुन्छ? यसको अप्सन नम्बर कमा रहेको छ परिपूरक, अप्सन नम्बर खमा रहेको छ विविधतापूर्ण, अप्सन नम्बर गमा रहेको छ द्विकोणात्मक र अप्सन नम्बर घमा रहेको छ त्रिकोणात्मक। शिक्षक विद्यार्थी र अभिभावक बीच चाहिँ त्रिकोणात्मक सम्बन्ध रहेको हुन्छ। अप्सन नम्बर घ is the right answer. त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ, शिक्षकको पेसागत विकास कार्यक्रमको मुख्य उद्देश्य कुन हो भनेको छ। शिक्षकको चाहिँ पेसागत विकास कार्यक्रमको चाहिँ मुख्य उद्देश्य। यसको अप्सन नम्बर कमा रहेको छ शिक्षकको वृत्ति विकास, अप्सन नम्बर खमा रहेको छ शिक्षण सम्बन्धमा सकारात्मक धारणाको विकास, अप्सन नम्बर गमा रहेको छ शिक्षण सम्बन्धी ज्ञानको विकास र अप्सन नम्बर घमा रहेको छ शिक्षकको सर्वाङ्गीण विकास भनेको छ। शिक्षकको पेसागत विकास कार्यक्रमको मुख्य उद्देश्य चाहिँ शिक्षकको सर्वाङ्गीण विकास रहेको छ। अप्सन नम्बर घ is the right answer. त्यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ, नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात डटडटबाट भएको हो भनेको छ। नेपालमा चाहिँ शिक्षक तालिमको औपचारिक सुरुवात चाहिँ डटडटबाट भएको अर्थात् केबाट भएको भनेको। अप्सन नम्बर कमा रहेको छ college of education, option number खमा रहेको छ नर्मल स्कुल, अप्सन नम्बर गमा रहेको छ शिक्षक शिक्षण आयोजना र अप्सन नम्बर घमा रहेको छ आधार शिक्षण केन्द्र शिक्षक भनेको छ। यसको सही उत्तर रहेको छ आधार शिक्षण केन्द्र शिक्षकबाट चाहिँ हाम्रो नेपालमा के अरे शिक्षा तालिमको औपचारिक सुरुवात भएको हो। अप्सन नम्बर घ is the right answer. त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ, आधारभूत शिक्षक शिक्षण केन्द्रको स्थापना कहिले भएको हो भनेको छ। आधारभूत शिक्षण केन्द्रको स्थापना चाहिँ कहिले भएको? यसको अप्सन नम्बर कमा रहेको छ सरी है, यो माथि एकछिन हेरौँ। क्वेसन नम्बर 14 मा चाहिँ यहाँनिर अलि मिस्टेक भएको रहेछ। आधारभूत शिक्षक शिक्षण केन्द्र हो, यो शिक्षक चाहिँ पछाडि गएको रहेछ, यो चाहिँ यहाँनिर रहेको छ। आधारभूत शिक्षक शिक्षण केन्द्र चाहिँ यसको सही उत्तर हो, त्यो आधारभूत शिक्षक शिक्षण केन्द्र हो है, बुझ्नु होला यहाँनिर। त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ आधारभूत शिक्षक शिक्षण केन्द्रको स्थापना कहिले भएको हो भनेको छ। यसको अप्सन नम्बर कमा रहेको छ विक्रम सम्वत 2004 साल जेठ 10 गते, अप्सन नम्बर खमा रहेको छ विक्रम सम्वत 2004 साल असोज 10 गते, अप्सन नम्बर गमा रहेको छ विक्रम सम्वत 2004 साल कार्तिक 10 गते र अप्सन नम्बर घमा रहेको छ विक्रम सम्वत 2004 साल भदौ 10 गते भनेको। आधारभूत शिक्षक शिक्षण केन्द्रको स्थापना चाहिँ विक्रम सम्वत 2004 साल जेठ 10 गते भएको, सरी जेठ 10 गते भएको हो, 2004 साल जेठ 10 गते यसको सही उत्तर। त्यसै गरी क्वेसन नम्बर 15 मा रहेको छ प्राथमिक तहका सबै शिक्षकहरूलाई तालिम प्राप्त बनाउने लक्ष्यका साथ सञ्चालित कार्यक्रम कुन हो भनेको छ। प्राथमिक तहका सबै शिक्षकहरूलाई चाहिँ तालिम प्राप्त बनाउने लक्ष्यका साथ सञ्चालित कार्यक्रम चाहिँ कुन हो? यसको अप्सन नम्बर कमा रहेको छ विद्यालय क्षेत्र सुधार योजना, अप्सन नम्बर खमा रहेको छ सबैका लागि शिक्षा कार्यक्रम, अप्सन नम्बर गमा रहेको छ शिक्षक शिक्षण आयोजना र अप्सन नम्बर घमा रहेको छ आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, शिक्षक शिक्षण आयोजनाले चाहिँ प्राथमिक तहका चाहिँ सबै शिक्षकलाई चाहिँ तालिम प्राप्त बनाउने लक्ष्य लिएको थियो अथवा लिएको हो जे भन्दा नि हुन्छ। त्यसै गरी क्वेसन नम्बर 16 मा रहेको छ शिक्षकको पेसागत विकास प्रारूप अनुसार सेवा प्रवेश तालिम कुन निकायबाट सञ्चालन गर्न सकिन्छ भनेको छ। शिक्षकको पेसागत विकास प्रारूप अनुसार सेवा प्रवेश तालिम चाहिँ कुन निकायबाट चाहिँ सञ्चालन गर्न सकिन्छ? यसको अप्सन नम्बर कमा रहेको छ शिक्षा तालिम केन्द्र, अप्सन नम्बर खमा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन नम्बर गमा रहेको छ स्थानीय तह र अप्सन नम्बर घमा रहेको छ माथिका सबै भनेको छ। यो चाहिँ हामी चाहिँ सेवा प्रवेश तालिम चाहिँ हामी यो माथिका सबै स्थानीय तहबाट पनि दिन सक्छौँ, शिक्षा विकास तथा समन्वय इकाइबाट पनि सञ्चालन गर्न सकिन्छ भने शिक्षा तालिम केन्द्रबाट पनि सञ्चालन गर्न सकिन्छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ अर्थात् माथिका सबै। त्यसै गरी क्वेसन नम्बर 17 मा रहेको छ शिक्षक सक्षमताका कतिवटा मापदण्डहरू तय गरिएका छन् भनेको छ। यसको अप्सन नम्बर कमा रहेको छ 6वटा, अप्सन नम्बर खमा रहेको छ 7वटा, अप्सन नम्बर गमा रहेको छ 8वटा र अप्सन नम्बर घमा रहेको छ 10वटा। शिक्षक सक्षमताका चाहिँ मापदण्डहरू चाहिँ 8वटा तय गरिएका छन्। अप्सन नम्बर ग is the right answer. त्यसै गरी शिक्षक सेवा आयोगले प्रदान गर्ने अध्ययन अनुमति पत्रको ढाँचा कुन अनुसूची बमोजिम दिइने व्यवस्था छ भनेको छ। शिक्षक सेवा आयोगले प्रदान गर्ने अध्ययन अनुमति पत्रको ढाँचा चाहिँ कुन अनुसूची बमोजिम दिइने व्यवस्था छ? यसको अप्सन नम्बर कमा अनुसूची 1, अप्सन नम्बर खमा रहेको छ अनुसूची 2, अप्सन नम्बर गमा रहेको छ अनुसूची 3 र अप्सन नम्बर घमा रहेको छ अनुसूची 4। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख अनुसूची 2 बमोजिम चाहिँ शिक्षक सेवा आयोगले प्रदान गर्ने अध्ययन अनुमति पत्रको ढाँचा दिने व्यवस्था रहेको छ अनुसूची 2। त्यसै गरी क्वेसन नम्बर 19 मा रहेको छ। क्वेसन नम्बर 19 यस प्रकार रहेको छ, शिक्षण योजना निर्माण गर्न सक्ने कुरा शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ भनेको छ। शिक्षण योजना निर्माण गर्न सक्ने कुरा चाहिँ शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? यसको अप्सन नम्बर कमा रहेको छ विषयवस्तुको ज्ञान, अप्सन नम्बर खमा रहेको छ शिक्षण विधि सम्बन्धी ज्ञान, अप्सन नम्बर गमा रहेको छ गुणस्तरीय पाठ्यवस्तु र अप्सन नम्बर घमा रहेको छ गुणस्तरीय प्रक्रिया भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख शिक्षण विधि सम्बन्धी ज्ञान चाहिँ यसको सही उत्तर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 20 मा रहेको छ युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्ष कुन होइन भनेको छ। युनिसेफका अनुसार चाहिँ शैक्षिक गुणस्तरको पक्ष चाहिँ कुन होइन? यसको अप्सन नम्बर कमा रहेको छ सिकाइ समय, अप्सन नम्बर खमा रहेको छ सिकाइ वातावरण, अप्सन नम्बर गमा रहेको छ गुणस्तरीय पाठ्यवस्तु र अप्सन नम्बर घमा रहेको छ गुणस्तरीय प्रक्रिया भनेको छ। युनिसेफका अनुसार चाहिँ शैक्षिक गुणस्तरको पक्ष चाहिँ कुन होइन भने नहुने चाहिँ सिकाइ समय चाहिँ होइन, अरू तिनवटा चाहिँ हो।
त्यसै गरी क्वेसन नम्बर 21 मा रहेको छ। क्वेसन नम्बर 21 यस प्रकार रहेको छ, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 2072 ले उच्च प्राथमिक 1-8 विद्यालयको पुस्तकालयमा कम्तीमा कति पुस्तक हुनुपर्ने व्यवस्था गरेको छ भनेको छ। यसको अप्सन नम्बर कमा रहेको छ 1500, अप्सन नम्बर खमा रहेको छ 1000, अप्सन नम्बर गमा रहेको छ 1800 र अप्सन नम्बर घमा रहेको छ 2000। विद्यालय क्षेत्र सुधार योजनाले चाहिँ उच्च प्राथमिक अथवा 1-8 विद्यालयको पुस्तकालयमा चाहिँ कम्तीमा 2000 पुस्तक हुनुपर्ने व्यवस्था गरेको छ। अप्सन नम्बर घ is the right answer. त्यसै गरी क्वेसन नम्बर 22 मा रहेको छ, शैक्षिक गुणस्तरमा प्रभाव पार्ने पक्षहरूमा देखाएका मध्ये कुन उपलब्धिसँग सम्बन्धित छ भनेको छ। शैक्षिक गुणस्तरमा चाहिँ प्रभाव पार्ने पक्षहरूमा चाहिँ देखाएको मध्ये कुन उपलब्धिसँग सम्बन्धित छ? यसको अप्सन नम्बर कमा रहेको छ सामाजिक लाभ, अप्सन नम्बर खमा रहेको छ शिक्षण विधि, अप्सन नम्बर गमा रहेको छ विद्यालय तयारी र अप्सन नम्बर घमा रहेको छ पूर्व ज्ञान भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, सामाजिक लाभ चाहिँ हाम्रो शैक्षिक गुणस्तरमा प्रभाव पार्ने पक्षहरूमध्ये पक्षहरूको उपलब्धिसँग सम्बन्धित रहेको छ सामाजिक लाभ। त्यसै गरी क्वेसन नम्बर 23 मा रहेको छ, विद्यालय क्षेत्र विकास योजना 2016 देखि 2023 को दोस्रो उद्देश्य कुन हो भनेको छ। विद्यालय क्षेत्र विकास योजना 2016 देखि 2023 को चाहिँ दोस्रो उद्देश्य कुन हो? यसको अप्सन नम्बर कमा रहेको छ सुशासन, अप्सन नम्बर खमा रहेको छ सक्षमता, अप्सन नम्बर गमा रहेको छ गुणस्तर र अप्सन नम्बर घमा रहेको छ समता भनेको छ। दोस्रो उद्देश्य रहेको छ गुणस्तर, अप्सन नम्बर ग is the right answer. पहिलो चाहिँ सुशासन रहेको छ। त्यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ। क्वेसन नम्बर 24 यस प्रकार रहेको छ, असल शासन मुख्य रूपमा केसँग सम्बन्धित छ भनेको छ। असल शासन चाहिँ मुख्य रूपमा केसँग सम्बन्धित छ? यसको अप्सन नम्बर कमा रहेको छ उत्तरदायित्व, अप्सन नम्बर खमा रहेको छ व्यवस्थापन, अप्सन नम्बर गमा रहेको छ जवाबदेहिता र अप्सन नम्बर घमा रहेको छ सुशासन। असल शासन चाहिँ हाम्रो सुशासनसँग मुख्य रूपमा चाहिँ सुशासनसँग सम्बन्धित रहेको छ। अप्सन नम्बर घ is the right answer. त्यसै गरी क्वेसन नम्बर 25 मा रहेको छ, विद्यालयमा सामाजिक परीक्षण गर्ने सम्बन्धी निर्देशिका कहिले जारी गरियो भनेको छ। विद्यालयमा चाहिँ सामाजिक परीक्षण गर्ने सम्बन्धी निर्देशिका चाहिँ कहिले जारी गरियो? यसको अप्सन नम्बर कमा रहेको छ विक्रम सम्वत 2071 साल, यसको अप्सन नम्बर खमा रहेको छ विक्रम सम्वत 2069 साल, त्यसै गरी अप्सन नम्बर गमा रहेको छ विक्रम सम्वत 2066 साल र अप्सन नम्बर घमा रहेको छ विक्रम सम्वत 2065 साल भनेको छ। यसको सही उत्तर रहेको छ विद्यालयमा सामाजिक परीक्षण गर्ने सम्बन्धी निर्देशिका चाहिँ विक्रम सम्वत 2065 सालमा चाहिँ जारी गरिएको हो। हवस् त साथीहरू, यहाँहरूलाई भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहे। हस्त, धन्यवाद।